के खाइ आयो केटीले भन्दा वसुन्धराले भने कोलगेट खाइछ कि कोलगेट खाइछ भने आमाले भने, त्यसकी मम्मीले भने। त्यसो भनेर जाँदाखेरि त्यहाँबाट यो त होइन भाइ कोलगेट त, यो त होइन भाइ कोलगेट भने सत्त वसुन्धराले थुती। त्यहाँबाट थुती भएर जाँदाखेरि फेरि ए हो र भने यसरी थुती त फेरि सित्त फालिदिए। फेरि त्यहाँबाट मक्स्याङ भई त्यो मुखबाट धुवाँ गएको, त्यसले अब त्यसले चाटेकी रहेछ के अरे सानो बच्चाले यस्तो गरेर आइकियो कि त्यो यसो दुईटी औँली पछि भएर त्यो चाट्दै चाट्दै हामीसिम आयो तिनीहरू। त्यहाँबाट त्यो फेरि उठेर त्यहाँबाट आमा उनीहरूको आमाले फालिदिए।
दर्शकवृन्द, गुल्मी जिल्ला इस्मा गाउँपालिकाबाट एकदमै दुःखद खबर लिएर उपस्थित भएको छु म बाबुराम पाण्डे।
अनि त बिरामीबाट त डाक्टर कहाँ त हो हामी त। त्यही पनि सुझाव सल्लाह यति हो कि उहाँले अब उहाँलाई नि अब त्यति टाठा नानीहरू देख्दा या त यहाँ सन्चो हुन्छ, अब थोरै खाथे भन्ने भएको थियो कि त्यो हामीलाई थाहा भएन। उहाँले यति भन्न पर्ने थियो कि नानीहरूलाई यहाँ हुन्न अन्त लैजानुहोस् भन्न पर्ने थियो, त्यति हो। यिनी नानीहरूले अब टाठा छन् भन्दैमा अब यिनीहरूले नि यताउति लनन्, आमाहरू हुन्, नानीहरूले कति खाथे के लाथ्यो उहाँको विश्वास नगरेर यिनीहरू पनि आत्तिन पर्थ्यो, मलाई त्यस्तो लाग्छ।
भर्खरै 4 वर्षमा लाग्दै गरेकी प्रिन्सा मुसाको बिख सेवन गर्दा अकालमै ज्यान गुमाइन् भने उनकी साथी दिप्सिका सुनार पाल्पामा उपचार भइरहेको छ।
एकदम पीडित परिवार केही छैन, केही छैन त्यो बहिनीको। त्यो बहिनी धेरै दुखी गरिब, त्यसको साथमा मोबाइल पनि छैन। त्यो बिहान लाँदाखेरि होटेलमा मागेर गाडीको खर्च, एम्बुलेन्सको खर्च 5000 ल्याएर होटेलबाट काटेर दिएछ अरे। होटेलमा बुझाउने त्यसको उपाय छैन।
कोदो बारिमा भेटिएको मुसाको बिख सेवन गर्दा परिवारकी एउटै छोरीको मृत्यु भयो।
अहिले यस्तो गरेर घर यतै भयो सर, के गर्ने? अर्को अर्को बच्चा भए नि भुलाउनु हुन्थ्यो होला। अहिले हामीलाई यस्तो भयो सर। अस्ति भर्खर आज हाम्रो सासू पनि बित्नु भएको। खेल्दा खेल्दै कहाँबाट भेट्ला भएछ, त्यसपछि खाइछ नातिनीले।
बारीमा विष खाएको भन्नुभयो, बारीमा चाहिँ विष कसरी पुगेछ त्यहाँ?
कसरी फैलियो त्यो थाहा पनि हुन सकिएन। अब भाउ यहाँ मलखता राखेको र मलसित गएको भाउ अब मुसा मार्दाखेरि कोदाको, हामीले त कोदो रोपिन्छ, कोदो रोपेको त कोदाले कोदो खायो दुलो पारो भनेर त्यसमा लगेर बिख हाल्छु भन्दा छोडेर आएका हुन्, त्यो थाहा भएन।
फेरि यस्तो घटना कतै नदोहोरियोस् भन्नको लागि तपाईहरू सबै सचेत हुनुहोला भन्नको लागि यो भिडियो प्रस्तुत गर्दैछौँ।
उनी दुईटी एकै ठाउँ भएर उहाँ मासतिर बसेछन्। उहाँ मासतिर बस्दाखेरि अब राति अब कति 2:30 बजेतिर बच्चा खक्लक्क गरिक्यो अरे। अब यहाँको नानी अब या आमा निदाएको या त्यो बच्चा छटपटिएको उनीहरूले नदेखेको भए के हो, खक्लक्क गर्दाखेरि त्यहाँ।
बच्चा त अहिले 3 वर्षको 4 लाग्थ्यो नि, अहिले असारका 30 गते मसान्त दिन।
4 वर्षको बच्चा है?
हजुर। अब
के के खायो भन्नुभयो पहिला?
पहिला त चोखोपन खायौँ, चोखोपन भन्दै खाँदै गरेर त्यसपछि कोलगेट खायो भनेर फाल्दैछिन्।
हजुर।
अनि फेरि त्यो वसुन्धराले फेरि भाउ अरूको जाउँ न गएर हेर र लिएर आऊ त त्यो भनेको त फेरि आखिर यहाँ बिसको रहेछ डिब्बा। बिसको डिब्बा। त्यसपछि त्यो डिब्बा खाएपछि फेरि त्यो उसको मुसाको चित्र हुँदो रहेछ त्यसमा।
आमाले कोदाको झार फाल्दै हुनुहुन्थ्यो है?
हजुर। बुढी आमा हुनुहुन्थेन हिजो, उहाँको माइलो बा विपत्ति भएर जान आएको भेट्न भनेर।
बुढी आमा?
हजुर, हजुर आमा, उहाँको मम्मी मात्रै हुनुहुन्थ्यो।
त्योभन्दा पहिला चाहिँ हजुरआमाले हेर्नुहुन्थ्यो छोरछोरी है?
हजुर आमाले हेर्नुहुन्थ्यो, कसैले छोड्नुहुन्थेन।
एक
बारी यहाँ यही मलसित गयो होला गरेर अब कहीँ भल्ले लिएको हो कि कहीँ अब त्यो यहीँ मुसालाई दबाई खुवाउँदाखेरि कहीँ फलाना परेर कहीँ मलमा गएको रहेछ र कि त्यसरी खायो।
हजुर।
खाएपछि अहिले बच्चाको बिचल्ली भयो, त्यस्तो राम्रो बच्चा खेर गयो। अब के गर्ने, त्यस्तै छ, हामीलाई पनि नरमाइलो लाग्छ।
दुईजनाले खाएको भन्ने कुरा छ, अर्को को हो?
हजुर, दुईवटा बच्चा नानी हो, माथिर हो वसुन्धरा भन्ने, उहाँको परिवारै इन्डिया हुनुहुन्छ। उहाँ चाहिँ एक्लै आमाले मात्रै लिएर पाल्पा जानु छ। अब उताबाट आउनुहुन्छ कि आउनु कि उनको चाहिँ हल्का।
दुईवटा बच्चा खेल्दा खेल्दै एउटा चाहिँ बितिसके होइन, अर्को चाहिँ हस्पिटलमा छन् अहिले।
हजुर हजुर, हुनुहुन्छ हस्पिटलमा भर्ना हुनुहुन्छ। अब उहाँको यो आइसीमा हुनुहुन्छ अरे।
हजुर। 4 वर्षको बच्चा बित्नुभयो जुन होइन, मुसाको बिख खाएर, हजुर को पर्नुहुन्छ उहाँको?
म उहाँकै उसकै आन्टी हो।
आन्टी पर्नुहुन्छ।
हजुर।
कोही हुनुहुन्थेन र घरमा?
घरमा कोही हुनुहुन्थेन सर भन्नाले अब बुहारी थिए, दिदी तम्घास जानुभएको थियो।
हजुर। हजुर।
फेरि बुहारीले कोदो गोड्न भनेर बिउको झार फाल्न भनेर लगेर गयो कि अब खेल्दा खेल्दै कहाँबाट भेट्ला भएछ, त्यसपछि खाइछ नातिनीले।
हजुर। हजुर। 4 वर्षको बच्चा है, छोरी हो।
हजुर, छोरी भन्नु, हजुर छोरी हो।
छोरी है।
खाएर ओरेर अब त्यो हस्पिटल लगेर गएँ, त्यहाँ हेल्थ पोस्टमा लगेर गएको थिएँ।
हजुर हजुर
लगेर ओरेर जाँदा जाँदै अब उहाँले भन्नुभएछ अब यो लगेर जाऊ ठिक हुन्छ भनेर औषधि दिनुहुन्छ, सुई लगाइदिनुहुन्छ डक्टरले।
हजुर
त्यसपछि घरमा ल्याएर आयो। त्यहाँबाट अब यस्तो हुन्छ उहाँले भनिदियो बाबा लैजा भन्यो भए हामीले ठाउँमा पुऱ्याइन् त होला।
हजुर
पहिले अब लगेको भए बच्थ्यो अलि। एकदम टाठी थिए नानी त, एकदमै नानी त एकदम चलाक टाठी एकदमै उयो थिए सर।
हजुर हजुर।
एक्कासी यस्तो भयो सर। अब डक्टरले यहाँ हुन्न अब लैजाऊ तमगस भनिदियो भए पनि हामीले ठाउँमा पुऱ्याइन् त होला।
एउटा
उहाँले एउटा मात्रै सर, हजुर एउटै सर।
मात्रै छोरी हो? हो र?
हजुर अहिले यस्तो गरेर घर यतै भयो सर, के गर्ने?
हजुर।
अर्को अर्को बच्चा भए नि भुलाउनु हुन्थ्यो होला। अहिले हामीलाई यस्तो भयो सर। अस्ति भर्खर आज हाम्रो सासू पनि बित्नु भएको, भर्खरै अब 5-6 महिना भयो। अहिले नातिनी यस्तो भयो,
अहिले घरमा चाहिँ कोही हुनुहुन्न है?
कोही हुनुहुन्न।
उहाँको श्रीमान जुन उहाँको बाबा चाहिँ कहाँ हुनुहुन्छ? नानीको बाबा चाहिँ इन्डिया हुनुहुन्छ है, कामको सिलसिलामा हो?
नानीको बाबा इन्डिया। हजुर हो।
ए
म त कुनैतिर थिएँ, आमा यतातिर थिएँ। त्यहाँबाट चाहिँ त्यही वसुन्धराकै छोराले ऊ भुजा माग्यो, भुजा माग्यो। त्यहाँबाट फेरि मलाई अर्नी तिनीहरूले खाजा खाएर मलाई नराखिदिएको भन्नु त केटाले। त्यहाँबाट भन्दाखेरि हामीले ऐनी खायौँ, बोलाएर आइनस् किन ऊ। त्यहाँबाट फेरि त्यसले भनी त्यो दाइलाई ल्याएर आयो। त्यसले यिनीहरूले यस्तो यस्तो खाए, चाउ चाउ र भुजा खाए दाइ, मैले पनि खाएँ, तैँले खाने छैन भनेर त्यो घर आएर दाजुलाई लिएर गई। गएर त ऊ दाजुले भन ल मलाई भोक लाग्यो, मलाई किन राखिदिनुहोस्, मलाई किन राखिदिनुहोस् भनेर ऊ रोयो। रुँदाखेरि त्यहाँबाट तिनी दुई बहिनी आएर र त्यहाँबाट त्यो त्यसो दाजुलाई लगेर आएर फेरि केटीले भन्न वसुन्धराले भने कोलगेट खाइछ कि कोलगेट खाइछ भने आमाले भने, त्यसकी मम्मीले भने, होइन को यहाँकीले भने कि कोलगेट खाइछ, कोलगेट समातिछ भने त्यसले भने।
वसुन्धराले यहाँ के
त्यहाँ त्यसो भनेर भनेर जाँदाखेरि त्यहाँबाट यो त होइन भाइ कोलगेट त, यो त होइन भाइ कोलगेट भने सत्तर वसुन्धराले थुती। त्यहाँबाट थुतीबाट जाँदाखेरि यहीमा हो र भने यसरी थुती र फेरि सित्त फालिदिए यहाँ वसुन्धराले नै सपनाले फालिदियो र त्यहाँबाट मक्स्याङ्ग भई त्यो मुखबाट धुवाँ गएको, त्यसले अब त्यसले चाटेकी रहेछ के अरे
वसुन्धराले सपनाले।
ओहो, बच्चाले, सानो बच्चालाई।
सानो बच्चाले यस्तो गरेर आइकियो कि त्यो यस्तो दुइटै औँली पछि भएर त्यो चाट्दै चाट्दै हामीसित आयो तिनीहरू। त्यहाँबाट चेपेर उठेर त्यहाँबाट आमा उनीहरूको आमाले फालिदिए, मैले त अझसम्म देखेको छैन को बिख भन्ने। त्यहाँबाट खै कस्तो छ कस्तो छ के छ त्यसमा लेखेको छ छैन भन्न हेर त त्यो लेखेको छैन त आमाले फालिदिएर फेरि खोजेर त्यहाँबाट हेर्दाखेरि मुसाको त्यो
बाहिरबाट चित्र मुसाको थियो।
मुसाको चित्र थियो हो।
त्यति बेला तत्कालै हस्पिटल पुऱ्याउनु भएन तपाईँहरूले त्यहाँ?
त्यहाँबाट तिनीहरूले हर त कहाँ कहाँ हालेर ल्याएर अब कता कता लगेको मैले हामी त
थाहा पाएनौँ सर है, हामीले कसैले थाहा पाएनौँ। उनीहरूले उहाँ बारीमा विष खाएछन्, नानीहरूलाई लिएर छन् व्यक्ति मेडिकलमा लाँदाखेरि उहाँ लगेर औषधि दिएछन् अनि सुई पनि लगाइदिएको उनीहरूले भन्छन्, हामीले देखेको होइन, लगाइदिएको भन्छन्। त्यो उहाँबाट औषधि लिएर पनि आएछन्, यहाँ पनि छन् औषधि। त्यो नानी उहाँ बिहान फोटो चाहिएर फोटो पठाउने भनेको थिएँ, त्यहाँबाट त्यो औषधि लिएर उरा आएछन्। लिएर आएर त्यहाँबाट फेरि उनीहरूको यहाँको गाउँको ऊ यहाँ सरप थियो, अनि त्यो सरप घोलेछन् र खुवाएछन् त्यो नानीहरूलाई, त्यो बच्चाहरूलाई खुवाएछन्। यहाँ हामीले कसैले थाहा पाइएन, मेरो घर यत्नै मासतिर हो, हामीलाई कसैले भनेनन्। अनि फेरि बेलुकी उसको नानीले विष खाएको, यसको नानीले पनि विष खाएको, यसको घरमा सासू रहन्छ, उनी दुइटी एकै ठाउँ भएर उहाँ मासतिर बसेछन्। उहाँ मासतिर बस्दाखेरि अब राति अब कति 2:30 बजेतिर बच्चा खक्लक्क गरिक्यो अरे। अब यहाँको नानी अब या आमा निदाएको या त्यो बच्चा छटपटिएको उनीहरूले नदेखेको भए के हो, खक्लक्क गर्दाखेरि त्यहाँबाट पछि हाइग्वार गरेर ओरेर त्यहाँबाट अब लगभग त्यो गाडी जाँदाखेरि 3:17 मिनट जति गएको थियो। यो छिटोमा छिटो औषध अगाडि बढाओ भनिदिएको भए एउटा कुरा उनीहरूले नि गुहार खोज्थे होला।
उसी टाइम पठाए भए त बच्थ्यो कि बच्चा।
त्यही बेला फेरि तामगास गएको गाडी फर्किराखेको थिए, गाडी उतिखेर पाउँथे होला।
उतिखेर पाइन्थ्यो कि रिजर्भ गरे नि पाइन्थ्यो कि हामीले त।
उसले चाहे बच्चा मरेर जाँदियो होला, मरेर गए पनि उपचार गर्न यहाँसम्म पुऱ्यायो भन्ने हुँदो होला त्यो बच्चालाई। त्यो नानी आज अकालमा मरी आज आउने यही मसान्तीको दिन 3 वर्षको पुग्ची।
पुरो चार हाना तिन।
मैले त्यसको आमालाई बिमार लाग्दा मैले नै हेल्प पोस्ट लिएर गएको। अहिले म आफै नाजुक छु, म लोटेर मेरो अपरेसन भएको छ खुट्टो।
एकदम गरिब हो, बिहान ल्याएर बेलुकी खाने मान्छेलाई अहिले यस्तो अबरचोट लाग्यो, बच्चा बचाउने परेको।
कसको को अहिले घाइते जुन अहिले उपचार भइरहेछ
मेरी बहिनीकी छोरी, हजुर बहिनीकी छोरी
उहाँको चाहिँ अहिले अवस्था एकदम नाजुक छ है।
नाजुक छ, केही छैन कि केही छैन। अब बिहान गरेर बेलुकी ल्याएर खाने हो, केही छैन उसको लागि त, केही छैन। कमाइ धमाइ जग्गा जीवन पनि अब केही छैन त्यसको लागि त।
ती दुईजना बच्चा के गर्दै रहेछन् र?
आमाहरूले अब बिउको झार फाल्ने, अब बच्चा पाटाउँदै खेल्दै रहेछन्। अब भन्न पर्यो खेल्दै त रहेछन् के अरे। अब मेरो आँखाले खुदै देख्न पाइनँ, मैले मेरै छोरीलाई देख्न पाइ छैन। म राति 5 बजे आइकिम, म ठुली आमा।
त्यो बारीमा विष खाएको भन्नुभयो, बारीमा चाहिँ विष कसरी पुगेछ त्यहाँ?
कसरी फैलियो त्यो थाहा पनि हुन सकिएन। अब भाउ यहाँ मलखता राखेको र मलसित गएको भाउ अब मुसा मार्दाखेरि कोदाको, हामीले त कोदो रोपिन्छ, कोदो रोपेको त कोदाले कोदो खायो दुलो पारो भनेर त्यसमा लगेर बिख हाल्छु भन्दा छोडेर आएका हुन्, त्यो थाहा भएन।
हामीलाई थाहा पाइएन, अब यस्तै ठाउँबाट गएर खायो भने थाहा पाइएन।
एक्कासी मेरी बहिनीको घर माथितिर पऱ्यो, यो नानीको यहाँ पऱ्यो। खेल्दै खेल्दै केटाकेटी आए, अब मेलामा बिउको झार फालौँ भने बिउको झार फाल्न आए।
जम्मै बहिनी केटी मात्रै खेलेको थियो कि
अहिले त्यही कमजोर अवस्था भएर त बिहान गरी बेलुकी खाने भएर त यहाँ आएर निभे गर्न लागेको थिएँ मेरी बहिनीले होइन। बिहान घाँस काट्न गएको थिएँ, घाँस काटेर त्यहाँ मैले मकै ल्याएको थिएँ, त्यहाँबाट केटाकेटीले मकै भने खान् भनेर तिनी मकै लगेर खुवाओस्, उहीँ घाँस काट्न लिएर आएस् भनेको ल्याइन। आज त्यति हुनुहुन्थ्यो अरे भयो। मेरो छोरीलाई सन्चो भइदियो हुन्थ्यो भन्ने छ। सहयोग पाउ नपाऊ, सहयोग सबैको सहयोगले मेरी छोरीलाई सन्चो भइदियोस् भनेर मैले जमले हात जोडेर बसेकी छु, भगवान्सित प्रार्थना गरेकी छु। सबै छोरछोरी मरेर त्यो छोरो र त्यो छोरी मात्रै बचाएका हुन्, पैसाले किनेका हुन्। अब त्यो बिमारीलाई पैसाले किन्न तिनीहरूको ऊ छैन, शक्ति छैन। त्यही भएर अब पैसाले किनेका छोरछोरी बचाउनतिर म सहयोग माग्दैछु। हेर्नुहोस्, एकदम पीडित परिवार, केही छैन, केही छैन त्यो बहिनीको।
एकदमै पीडित परिवार है।
त्यो बहिनी धेरै दुखी गरिब, त्यसको साथमा मोबाइल पनि छैन। त्यो बिहान जाँदाखेरि होटेलमा मागेर गाडीको खर्च, एम्बुलेन्सको खर्च 5000 ल्याएर होटेलबाट काटेर दिएछ अरे। होटेलमा बुझाउने त्यसको उपाय छैन।
दिप्सिका अहिले चाहिँ हस्पिटलमा भर्ना छ।
हजुर,
उनी चाहिँ पाल्पाको प्रवासमा चाहिँ आइसियुमा छिन् होइन?
पाल्पाको प्रवासमा आइसियुमा छ,
प्रिन्सा त अहिले चाहिँ उनको मृत्यु भयो होइन?
उनको मृत्यु भयो।
प्रिन्साको उमेर चाहिँ भर्खरै 3 वर्षमा खेलेर भर्खरै पुरा भएर 4 मा लाउनु भएको रहेछ।
हजुर, 5मा लाइन अहिले जेठा,
दिप्सिका कति वर्ष?
5 वर्ष
5 वर्ष पुरा पुरा 6 मा
5 पुगेर 6मा लाइन गयो जेठा नानी त।
जेठा र 6 वर्ष।
मेरो छोरी हुन्, कान्छी बहिनीकी छोरी हुन्।
ए।